सम्बन्धित निकायलाई प्रश्न गर्नु भनेको संविधानले दिएको र कानुनले दिएको सबैभन्दा ठुलो प्रश्न सोध्ने तरिका नै आरटीआई हो। अनि आरटीआई फेब्रुअरी महिनामै भइसकेको छ, विगत 2021कै फरवरीमा भएको त्यो आरटीआईको अहिलेसम्म जवाब दिएको छैन विभागलाई पटक पटक रिमाइन्डर गराइसक्दा पनि। अनि आरटीआई भन्दा धेर अब के सोध्ने विभागलाई? अनि विभागले नटेरेकै हो। टेट नै फेक छ। मैले अघि सुरुमै भनेको थिएँ, टेट परीक्षा गराउन सक्ने अधिकार कि त सेन्ट्रलको पक्षबाट टेट गराउन सकिन्छ, अनि त्यो टेटको जुन रिजल्ट हुन्छ त्यो सेन्ट्रल गभर्मेन्टको स्कुलहरूमा भ्यालिड हुन्छ। स्टेट गभर्मेन्टले जुन टेट परीक्षा गराउँछ त्यसको सर्टिफिकेट स्टेट गभर्मेन्टको अन्डरका स्कुलहरूमा भ्यालिड हुन्छ। त्यो युनियन टेरिटरी जसको सोच्नुहोस् टेट गराउँदैन उनीहरूले, होइन, त्यस्तोमा उनीहरूले कुनै राज्यको टेटको परीक्षालाई को जुन चाहिँ रिजल्ट छ त्यसलाई भ्यालिड गरेर आफ्नोमा एप्लिकेबल गर्नु सक्छ। जिटिएले गराएको टेटको चाहिँ तपाईँले गाउँकै कुनै पनि स्कुलमा त्यो मान्यता छैन नि। अनि त्यो मान्यतै नभएको टेट उहाँले रिजल्ट निकाल्नु भनेको नै उहाँहरूको आफ्नो चरित्र उदाङ्गो हुनु हो, किनभने यो मान्यतै थिएन। अनि त्यो मान्यता छ कि छैन भनेर नै आरटिआईमा सोधिएको। जुन राजनीति हुँदै थियो, ब्ल्याकमेलिङको राजनीति भन्छु, तपाईँहरू टेटको परीक्षामा बस्नु, इक्जाम सकेपछि हामी सत्तामा आउँछौँ अनि हामी तपाईँलाई नोकरी दिन्छौँ भन्ने किसिमको सस्तो राजनीति हुँदै थियो। अनि सस्तो राजनीति तपाईँ चुनावको बेलामा जति नै सचेत बनाउनुहोस् जाग्दैन, त्यति बेला छोडिदिनुहोस् न। आज एक वर्षपछि कुनै पनि व्यक्तिले खर्च गरेर, कुनै पनि व्यक्तिले त्यो दुःख गरेर त्यति बेला इक्जाममा बसेको थियो, आज एक वर्षपछि त जागेको छैन। आज हेर्नुहोस् त कतिजना विद्यार्थीले प्रश्न गर्दैछन्। अनि त्यो प्रश्न सोध्ने जिम्मेदारी हामीले उठाएको छौँ, कुन चाहिँ राजनीतिक दलले अरू सोध्दैछ? समस्त यो समाज नै सुतेर बसेको छ, मेरुदण्डहीन भइरहेको छ। अनि यो स्थितिमा हामीले चुनावको ठिक अगाडि यसलाई प्रतिवाद गर्नु भनेको त्यो फेरि राजनीतिक आक्षेपको रूपमा मात्र हेरिने समय थियो। अहिले पनि त्यसरी हेरिँदैछ हेर्न चाहिँ, तर वास्तविक रूपमा भन्नु हो भने यो जेन्युनली कि स्टेट गभर्मेन्ट जसको लेजिस्लेटिभ एसेम्ब्ली छ युनियन टेरिटरी, तिनीहरूले मात्र गर्नु सक्छ। त्यहाँदेखि बाहिरको टेट गर्ने अधिकार कसै शिक्षित युवाहरूसँग सरासर धोका गरिएको। अनि शिक्षित युवाहरू हामी भन्दैछु, त्यो टर्म युज गर्दैछु जस्ट उनीहरूले किताब पढेको छन् भनेर, साँच्चैमा शिक्षित हो भने आफ्नो हक र अधिकारको निम्ति अघि आउँथ्यो होला। टेटको जिम्मेवारी त्यति बेलाका अध्यक्षहरू हुन्, जति बेला डिस्ट्रिक्ट स्कुल बोर्डका अध्यक्ष थिए ती व्यक्तिहरू हुन्, जति बेला यो फर्जी टेटलाई प्रशासनिक एउटा सुरक्षाको दायराभित्र राखेर गरियो। ती व्यक्तिहरू हुन् जसले फर्जी टेटको विज्ञप्ति निकाले। ती वेबसाइट बनाउने व्यक्तिहरू हुन् जसले वेबसाइटमा फर्जी टेटको एडमिट कार्डहरू अपलोड गरेर डाउनलोड गर्ने सिस्टम बनाए। ती व्यक्तिहरू हुन् जसले त्यो फर्जी टेटको पैसा कलेक्ट गरे त्यति बेला, अनि आजसम्म चुप लागेर बसेका छन्। अनि ती व्यक्तिहरू पनि जिम्मेदार हुन् जुन व्यक्तिहरूले फर्जी टेटको इक्जाम बसेर अहिलेसम्म चुप लागेर बसेका छन्, परीक्षार्थीहरू, उनीहरू पनि त्यतिकै उत्तरदायी छन्।
के फर्जी टेट जसले गरायो है, जो जिम्मेवारी भन्दै हुनुहुन्छ उहाँहरूको लागि के मुद्दा दायर गर्ने तपाईँहरूले के सोच राखेको छ?
मुद्दा त सायद अब दायर हुन्छ नै होला, किनभने हामीले हिजो अस्ति मात्र देख्यौँ एउटा फेक टेटको फेक विज्ञप्तिहरू पनि आएको थियो। अब त्यो कसले गर्यो के गर्यो अब गर्नुहोस्, त्यो पनि आइहाल्छ होला। त्यो आएपछि बिस्तारै यो यसले प्रशासनिक र एउटा मुद्दाकै रूप लिन्छ होला। अनि हामी चाहेको पनि त्यही थियौँ, यसलाई मुद्दाको एउटा रूप ल्याओस्, एउटा कानुनी प्रक्रिया होस्। अनि जहाँसम्म टेटको डिस्प्युटहरू छ त्यो स्टेट जुरिडिक्सनभित्र पर्छ। सायद यो केस अब हाइकोर्टहरूतिर लिएर जानै पर्ने एउटा स्थिति आयो जस्तो पनि लाग्छ हामीलाई, किनभने यहाँका स्थानीय अधिकारीहरूले आरटिआईलाई समेत टेरेका छैनन्। यतिको बेइज्जत हुँदाखेरि पनि उहाँहरूले बोलेका छैनन् भनेपछि अब यसलाई त मुद्दा तयार गर्नुदेखि बाहेक खासै ठुलो कुरा केही पनि देखिँदैन। अरू
कुरा थियो 40,000को जुन नम्बर थियो त्यो नम्बर सरासर गलत हो, किनभने टेटको यदि तपाईँले इक्जामको कुरा गर्नु हो भने टेट इक्जाममा एप्लाई गर्ने केवल अनि केवल मात्र 17,000 उम्मेदवारहरू थिए है। 17,000 व्यक्तिहरूले चाहिँ एप्लाई गरेका थिए। 17,264 जना एक्ज्याक्टली भन्नुपर्दा, जसमा धेरैवटा एप्लिकेसन खारिज भयो र त्यो खारिज भइसकेपछि अन्तिममा जुन चाहिँ एप्रुभ भएको एप्लिकेसनको सङ्ख्या थियो केवल 14,584। अनि जहाँसम्म फिसको कुरा थियो, मैले जुन सुनिरहेको थिएँ त्यो फिस चाहिँ उहाँहरूले 1 करोड 18 लाख कति भने जस्तो लाग्छ मलाई मिडियाहरूतिर। त्यसो पाराले सेन्ट्रल ब्याङ्कको एकाउन्ट, त्यसको एकाउन्ट नम्बर र त्यस टेट परीक्षाको निम्ति उठिएको जम्मा रकम थियो 19 लाख मात्र। 19 लाख उठेको रकममा तपाईँले 1 करोड 18 लाख र कतिको प्रोपागान्डा गर्नुहुँदैछ। अनि यसले के बुझाउँछ? तपाईँकै स्तर बुझाउँछ, अजय एडवर्डकै स्तर बुझाउँछ। अनि त्यसमा विभिन्न खर्चहरू जुन प्रक्रिया भयो टेटको परीक्षाको यो प्रक्रियामा, त्यो गरेर अहिलेको दिन पनि त्यो रहल एकाउन्ट चाहिँ सेप्टेम्बर महिना 2021 को सेप्टेम्बर महिनादेखि त्यतिकै छ, त्यो एकाउन्ट थाँतीमै छ, कसैले चलाएको छैन। त्यसमा 3,77,000 एकाउन्ट एमाउन्ट चाहिँ त्यहाँ अहिले पनि छ, यथावत छ। सर्कुलर देखाउन चाहन्छु। राज्य सरकारको तर्फबाट 6 जुन 2013 मा आएको एउटा सर्कुलर छ। त्यो सर्कुलर अन्तर्गत 606 जनाको भ्याकेन्सीको निम्ति जब डिसिजन मेकिङ कुरा आएको थियो त्यति बेला राज्य सरकारले स्पष्ट रूपमा जिटिएलाई नोटिफिकेसन जारी गरेर भनिदिएको छ रिक्रुटमेन्टको जिम्मा जिटिएको, अर्थात् नियुक्ति जुन चाहिँ प्रक्रिया छ, त्यो जिटिए एजुकेसन ट्रान्सफर सब्जेक्ट हुनाले गर्दा जिटिएको अन्तर्गत पर्छ। जिटिएले नै यसको जिम्मा लिनु, प्रोसिजर्सहरू बनाउनु अनि एकोर्डिङ टु प्रोसिजर्स यसको एप्रुभल लिएर चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डले गर्छ। स्पष्ट यसमा लेखिसकेको छ। यदि रिक्रुटमेन्टको जिम्मा एउटा प्रशासनिक व्यवस्थाको हो भने त्यो रिक्रुटमेन्ट गर्नको निम्ति आवश्यक प्रक्रिया, टेस्ट लिने, इलिजिबिलिटी कसरी जाँच गर्ने, त्यो पनि त्यही सम्बन्धित बोर्डले गर्छ। राज्य सरकारद्वारा चिठी पठाएर जिटिएसँग पत्रचार गरिएको छ। त्यसमा स्पष्ट भनिएको छ, पेन्सनको जिम्मेवारी पनि जिटिएको विभागमा पर्छ, किनभने एजुकेसन ट्रान्सफर सब्जेक्ट हो र यो पेन्सन सम्बन्धित विषयहरू पनि जिटिएले आफ्नै लेभलमा समाधान गर्नुपर्ने हो भनिसकेपछि रिक्रुटमेन्टदेखि लिएर पेन्सनसम्म यदि जिटिएको आफ्नो जिम्मेदारी हो भने त्यो इन्टायर विषयको निम्ति आवश्यक जुन डिसिजनहरू हुन्छ, जुन प्रक्रियाहरू हुन्छ, त्यो पनि जिटिएकै जिम्मेदारी हो। अनि जिटिएको निम्ति सम्बन्धित बोर्ड यहाँ छँदैछ, त्यो सम्बन्धित बोर्डले डिसिजन लिएर गर्छ नि। अनि त्यही प्रक्रिया भएको हो। त्यसो गर्दाखेरि त्यहाँ जुन आरटिआईमा लेखिएको छ, अल डिस्ट्रिक्ट अफ वेस्ट बेङ्गलको निम्ति चाहिँ टेट गराउने जिम्मेदारी कसको भनेको वेस्ट बेङ्गलको, किनभने जिटिएको त अल बेङ्गल डिस्ट्रिक्टको जिम्मेदारी होइन। अनि जहाँसम्म जिटिएलाई अथोराइज गर्ने कुरा गर्छ, जब एजुकेसन नै ट्रान्सफर भइसक्यो, रिक्रुटमेन्टदेखि पेन्सनसम्म यदि जिटिएले हेर्छ भने जिटिएलाई त्यसको इन्डिभिजुअल प्रक्रियाको निम्ति अथोराइज गरिरहने आवश्यकता कहाँ छ? त्यो पनि स्पष्ट छ त्यसमा। अनि त्यसले गर्दाखेरि त्यो प्रक्रिया र त्यो जुन चाहिँ आरटिआईको लेखिएको जुन उल्लेख विषय छ, त्यो र वास्तविकता एजुकेसनको जुन अहिले बङ्गालसँग जिटिएको सम्बन्ध छ र बङ्गालले जसरी एउटा अटोनोमी दिएको छ एजुकेसनमा, त्यसले गर्दाखेरि चाहिँ त्यो आरटिआईको प्रसङ्ग नै मिलेको जस्तो लाग्दैन हामीलाई। अनि त्यो काहीँ न काहीँ यो जुन इक्जाम भयो, त्यो इक्जामसँग बङ्गाललाई जोडिरहने आवश्यकता नै छैन यहाँ।